ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Hello everyone, it's me Deepa Dahal and welcome to another episode of Piyush Talk. आज हामी एउटा त्यस्तो विषयमा कुराकानी गर्दैछौँ जुन हामी कसैले चाहेर पनि पन्छाउन सक्दैनौँ। त्यो हामी हरेकको घरसँग अथवा भनौँ हामी हरेकको आफ्नै भविष्यसँग जोडिएको विषय हो। त्यो हो बुढ्यौली। हामी आफ्नो र आफ्नो बालबालिकाको जन्मोत्सव जति उत्साहका साथ मनाउँछौँ, हाम्रो घरमा हुनुभएका आमा बुवा, हजुरबा हजुरआमाको बढ्दो उमेर देखेर त्यति नै दुखी पनि हुन्छौँ। हाम्रो समाजमा चाहिँ भन्ने चलन छ कि बुढाबुढी भएपछि चाहिँ रोग लाग्नु, अरूको भर पर्नु त्यो चाहिँ सामान्य हो भन्ने चाहिँ हाम्रो बुझाइ छ होइन। त्यो साँच्चै सत्य हो कि होइन त? यही विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नलाई उपस्थित हुनुहुन्छ जेरियाट्रिक डाक्टर जगदीश कुमार छेत्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
Thank you madam, नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। गर्मी बढ्दो छ।
हजुर, गर्मी त एकदम बढ्दो छ।
हजुर,
हजुर, अब हामी सुरु गर्दाखेरि एउटा आधारभूत प्रश्नबाटै सुरु गरौँ होइन। मैले अघि पनि भने, वृद्ध वृद्धा भइसकेपछि चाहिँ रोग लाग्नु, अरूको भर पर्नु अथवा थला पर्नु भनेको चाहिँ सामान्य जस्तै भइसकेको छ। एज अ जेरियाट्रिसियन होइन, तपाईँको नजरमा चाहिँ के बुढाबुढी भएपछि यो हुनु सामान्य हो त, अथवा हाम्रो जीवन हुन्छ नि लाइफस्टाइलको प्रभाव हो?
यो हुनु सामान्य मानिन्छ, तर हामी बुढो हुँदैमा हामीलाई रोग लाग्नुपर्छ, हामीलाई दीर्घ रोग लाग्नुपर्छ भन्ने चाहिँ होइन।
हजुर।
तर हामी अहिले हाम्रो यो नयाँ सेन्चुरी भनौँ न, नयाँ नयाँ युगमा चाहिँ हामी अहिले यति हाम्रो लाइफस्टाइलहरू यति नराम्रो छ कि अनि हामी चाहिँ अलिकति बुढो हुन थालेपछि अथवा हाम्रो उमेर अलिकति बढ्न थालेपछि हामी चाहिँ यस्तो दीर्घ रोगहरूबाट प्रभावित हुन थाल्छौँ।
हजुर। हो।
तर बेसिकली भन्दाखेरि हामी चाहिँ not design to have this kind of disease होइन, हामी त्यसरी डिजाइन भएको चाहिँ होइनौँ। तर हाम्रो पुरै ऊ चाहिँ के भन्छ, जवानीभरि हामीले गरेको यो एकुमुलेसन हो यो रोग भनेको चाहिँ।
हजुर।
जसरी हामी चाहिँ उमेर बढ्दै गएपछि मोटो हुन थाल्छौँ, ऊ हुन थाल्छौँ, अथवा भनेको उमेर अगाडिको उमेरमा सब नराम्रो कुराको एकुमुलेसन जम्मा भएपछि त्यसबाट चाहिँ अनि हाम्रो चाहिँ यो दीर्घ रोगहरू जुन अहिले भनिन्छ ब्लड प्रेसर, सुगर, यस्तो यस्तो रोगहरू भनिन्छ, यो भनेको आफैले जम्मा गरेको नराम्रो चिज जुन चाहिँ हामी उमेर बढ्दो गएपछि हाम्रो सिस्टम चाहिँ त्यससँग फाइट गर्न सक्दैन, अनि त्यसपछि बाहिर सिस्टमिक लेभलमा आउन थाल्छ, त्यो नै हो यो।
हजुर, अब अहिले त उमेर पुगेपछि होइन, हाम्रो उमेरमा अथवा हामीभन्दा यङ मान्छेहरूलाई पनि देखिसकेको हुन्छ सुगर प्रेसरहरू त होइन।
हजुर
हजुर, अनि अब हाम्रै घरमा होइन, सामान्य हाउसहोल्डमा पनि अलिकति बुढाबुढी भइसकेपछि चाहिँ कमजोरी हुनुलाई पनि म बिरामी भइसकेँ, धेरै बिरामी छु, अझ हजुरबा हजुरआमाले त अलिकति केही भयो भने धेरै बिरामी भइसकेमा मलाई हस्पिटल लैजाऊ यस्तो भन्नुहुन्छ। अनि हस्पिटल लग्दाखेरि चाहिँ खासै रोग नदेखिएको पनि हुन्छ। यो कमजोरी हुनु र साँच्चीकै बिरामी हुनुको बिचमा केही थिन लाइन छ र?
छ, एकदम ठिक भन्नुभयो। यो कमजोरी हुनु र बिरामी हुनु भनेको चाहिँ एउटा थिन लाइन भनौँ अथवा एउटा हाम्रो जेरियाट्रिक सिन्ड्रोम भन्छौँ हामी यसलाई होइन।
हजुर।
यसलाई रोग भन्दा पनि एउटा सिन्ड्रोमको रूपमा भनिन्छ, यसलाई अङ्ग्रेजीमा फ्रेल्टी भनिन्छ होइन। जुन चाहिँ हामी उमेर बढ्दै गएपछि हाम्रो शरीर पनि कमजोर हुँदै जान्छ र हाम्रो शरीरको ब्यालेन्सहरू चाहिँ बिग्रिन थाल्छ।
हजुर।
किनभने हामी त्यसरी डिजाइन भएका हुन्छौँ, हामी जेनेटिकली चाहिँ कुनै दिन हामीले प्राण त्याग गर्नुपर्ने हिसाबले डिजाइन भएको हुँदाखेरि शरीरले चाहिँ हामीलाई चाहिँ अब उसको धकेल्दै लगिराखेको हुन्छ डेथतर्फ, र डेथको प्रोसिड्योरमा चाहिँ कमजोरीपना आउँछ। तर यसमा पनि फरक कुरा के हुन्छ भन्दा यो सबैलाई चाहिँ यति समयमा आउनै पर्छ भन्ने चाहिँ छैन। कसैलाई चाहिँ आफ्नो मृत्युभन्दा अलिकति समय मात्रै अगाडि आउँछ भने कोही चाहिँ अलिकति बुढ्यौली लाग्न पाएको छैन त्यहीँदेखि नै सुरु हुन्छ।
आइहाल्छ।
हजुर, कसैले धेरै समय भोग्नुहुन्छ र यसको चाहिँ नकारात्मक इफेक्टहरू पनि उहाँहरूलाई आउँछ।
कसैले चाहिँ धेरै समय भोग्नुहुन्छ यो कुरा।
जस्तो यस्तो कमजोरीपना भएको मानिसहरू सानो रोगले पनि प्रभावित हुनुहुन्छ र रिकभरी एकदमै ढिला हुन्छ।
हजुर।
त्यो भनेको के हो भन्दाखेरि हाम्रो शरीरमा चाहिँ हामीले त्यसलाई थेग्ने, इङ्ग्लिसमा हामी रिजिलियन्स भन्छौँ होइन, त्यो रिजिलियन्स भनेको चाहिँ प्रेसर स्ट्रेसर लिन सक्ने क्षमता घटेको हुन्छ।
हजुर।
त्यो घटेपछि हामी चाहिँ कमजोर हुन थाल्छौँ, सानो सानो रोगहरूले पनि हामीलाई बिरामी बनाउन थाल्छ। अनि त्यसपछि शारीरिक कमजोरीहरू चाहिँ त्यसको रूपमा सुरुमा त्यसको अर्ली सिम्टम्स चाहिँ शारीरिक कमजोरी हुन्छ, हिँड्दा थकाइ लाग्ने, वेट लसहरू हुने, आफ्नो चाहिँ यो के भन्छ शक्तिहरू घट्ने होइन, मसलहरू लसहरू हुने, त्यस्तो हुन थाल्छ।
हो। हजुर,
त्यही भएर यो चाहिँ त्यसकै एउटा अगाडिको सिम्टम्स हो यो।
यो मलाई लाग्छ साइकोलोजिकल्ली अथवा मेन्टल्ली पनि होला क्या, मेरो उमेर ढल्दै गयो, अब म कमजोर भएँ, मलाई केही सानो कुरा भयो भने म बिरामी भइहालेँ ठुलै भन्ने पनि होला नि होइन?
साइकोलोजिकल्ली पनि हामी चाहिँ त्यो लाग्छ हामीलाई, म अब उमेर बढ्न थाल्यो अनि त्यसपछि म अब कमजोरीतिर जाँदैछु भन्ने पनि एउटा साइकोलोजिकल धारणा पनि हुन्छ। त्यो कुराले पनि प्रभाव त पार्छ नै। तर त्योभन्दा पनि एउटा त हाम्रो कल्चरल कुरा पनि त्यसमा इम्प्याक्ट हुन्छ। जस्तो विदेशमा चाहिँ के हुन्छ भन्दा कोही कसैसँग डिपेन्डेन्ट नहुने भन्ने खालको एउटा वातावरण सानैदेखि त्यहाँ डेभलप गरिएको हुन्छ। इभन बच्चाहरूलाई चाहिँ यो सानो उमेरमा आमाको स्तनपान गर्ने बच्चालाई पनि सँगै राख्नु हुँदैन, छुट्याएर राख्नुपर्छ भनेर उहाँहरूले कोठा नै सेपरेट बनाइदिइराख्नुहुन्छ।
हजुर। ए हजुर।
त्यसरी गरेपछि के हुन्छ, उहाँहरूको अझ बच्चा हुने बेलामा उसको सरकारी निकायहरू आएर हेर्न आउँछ, तपाईँले छुट्याएर बनाउनु भएको छ कि छैन भनेर। त्यो सानो उमेरदेखि नै उहाँहरूमा चाहिँ एउटा खालको इन्डिपेन्डेन्सीको चाहिँ वातावरण, एउटा फिलिङ त्यसरी डेभलप गरिएको हुन्छ भने हाम्रो यता एसियन अथवा हाम्रो हिन्दू कल्चर यिनीहरूमा चाहिँ के हुन्छ भन्दा एक अर्कासँग डिपेन्डेन्ट हुने खालको चाहिँ एउटा हाम्रो कल्चर हुन्छ, जोइन्ट फ्यामिली कल्चर हुन्छ।
हो।
बा आमाले बच्चाहरूलाई आफूसँग बढी राख्ने, माया गर्ने अथवा त्यही प्रकारको चाहिँ रिभर्समा पनि एक्सपेक्ट गर्ने हाम्रो चाहिँ त्यो बानी हुन्छ होइन। त्यही हुँदाखेरि अब म चाहिँ अलिकति बुढो हुन थालेँ भनेपछि अब चाहिँ मलाई चाहिँ छोराछोरीको सहारा पनि चाहिन्छ, अब म कमजोर हुँदैछु तर मलाई डर छैन भन्ने खालको एउटा त्यो खालको थट्स पनि यहाँ डेभलप भएको हुन्छ। अलिकति वर्ष अगाडि एउटा कतै एउटा आर्टिकल छापिएको थियो जहाँ चाहिँ सुरुवातमै इन्डियाको आर्टिकल थियो, 40 लागेपछि इन्डियाको मानिसहरू चाहिँ अलिकति कुप्रो पर्न थाल्छन् र अनि आफूले आफैलाई म बुढो भएँ भनेर चाहिँ त्यो खालको संज्ञा दिन थाल्छन् भनेर त्यो जर्नलमा छापिएको थियो आर्टिकल।
हजुर।
त्यो आर्टिकलको अन्तर्राष्ट्रिय रूपमा एकदमै विरोध भयो, किनभने अन्तर्राष्ट्रिय रूपमा कसैले पनि 40मा चाहिँ म बुढो हुन्छु र म कुप्री पर्छु भनेर चाहिँ आफूले आफैलाई भन्दैन भन्ने उनीहरूको बुझाइ थियो।
भन्दैन हो।
अनि यसको लागि चाहिँ उहाँहरूले यो आर्टिकललाई चाहिँ निकालिनुपर्छ, यसलाई छाप्न दिनु हुँदैन, फेरि चाहिँ विथड्र गर्नुपर्छ भनेर पनि त्यसको त्यस्तो विरोध भएको थियो। भनेपछि हाम्रो कल्चर र उहाँहरूको कल्चरमा डिफ्रेन्स छ। एउटा कल्चरल कुरा पनि हो कि म बुढो हुन लागेँ, कमजोर हुन लागेँ अथवा हो भने अर्को एउटा साइकोलोजिकल कुरा पनि हो र शारीरिक रूपमा पनि हामी भएकै हुन्छौँ। तर डज not mean कि मैले अघि नै भने सबैलाई त्यही प्रकारको कमजोरी 40मै आउँछ, 50मै आउँछ, 60मै आउँछ भन्ने हुँदैन, त्यस्तो चाहिँ हुन्छ।
त्यो हुँदैन। अहिले हजुरले भन्दा भन्दै मैले नोटिस गरेँ होइन, कतिपय आमा बुवाले चाहिँ अब आफ्नो छोराछोरी एउटा लेभलको स्टेबिलिटी भइसकेपछि चाहिँ ए अब मलाई छोड्छन्, मबाट छुट्टिन्छन् भनेर पनि भन्ने गर्नुहुन्छ होला होइन? हजुर त अब धेरै वृद्ध वृद्धासँग घुलमिल भइसक्नु भएको छ, हजुरलाई के लाग्छ यो विषयमा?
हजुर, यो हाम्रो नेपाली कल्चरमा पहिला चाहिँ त्यति साह्रो थिएन, तर अहिलेको समयमा आएर हाम्रो युवा जेनेरेसनहरू होइन, अब खाडीमा काम गर्नेदेखि लिएर इभन हामी जस्तो चिकित्सकहरू, नर्सेसहरू चाहिँ धनी देशमा काम गर्न जाने त्यो खालको लहर एकदमै बढ्दो छ। त्यो हुनाले अहिले चाहिँ त्यो खालको चाहिँ फिलिङ अहिले आइसक्यो यो हाम्रो अहिलेको चाहिँ ओल्ड जेनेरेसनमा यहाँ चाहिँ होइन, अहिले सबैले त्यो खालको एक्सपेक्ट गर्न थालिसक्नुभयो। त्यही भएर पहिला चाहिँ त्यो थिएन, अहिले चाहिँ आएर चाहिँ अब मेरो छोरा ठुलो भयो, मेरो छोरी ठुलो भयो, अब ऊ चाहिँ नर्सिङ पढ्न अस्ट्रेलिया जान्छ अथवा मेरो छोरा चाहिँ अमेरिका जान्छ भन्ने खालको त्यो एउटा कल्चर आयो र हामी तयार हुनुपर्छ भन्ने खालको एउटा सेन्टिमेन्ट चाहिँ आएको छ। तर त्यसको साथसाथै फेरि अर्को एउटा के छ भन्दा पहिला कहिले पनि त्यस्तो नभएको कुरा अहिले चाहिँ फेरि हाम्रै ज्येष्ठ नागरिकहरूमा के छ भन्दा पछि आएर फेरि म चाहिँ एक्लो हुने भएँ भन्ने त्यहीँबाट साइकोलोजिकल पनि सुरु भएको हुन्छ। किनभने विदेशतिर गएको धेरै जसो फर्किनुहुन्न, नफर्किएपछि त बुढ्यौलीमा त हामी एक्लै हुने भयो भन्ने खालको पिर पनि थपिराखेको हुन्छ।
फर्किनुहुन्न, एक्लै हुने भए म। त्यो लोन्लिनेसले चाहिँ उहाँहरूको स्वास्थ्यमा हुन्छ नि, मेन्टल्ली त असर गर्छ नै होइन, फिजिकल्ली चाहिँ कतिको असर गर्छ होला?
यो त्यो लोन्लिनेस भन्न बित्तिकै यो फिजिकल भन्दा पनि मेन्टलतिर गइहाल्यो होइन, साइकोलोजिकल इस्युजहरू यसले थुप्रै आउँछ, डर आउँछ एउटा है, चाहिँ के भन्दा म एक्लो हुने भएँ भनेर डर हुन्छ, बुढ्यौलीको डर, अनि त्यसपछि म सहारा मेरो कोही नहुने भयो भन्ने खालको फिलिङ आउँछ, एकदम बढी मेन्टल इफेक्ट हुन्छ यसको। यसले गरेर डिप्रेसनहरू, यसले गरेर चाहिँ अरू प्रकारको एङ्जाइटीहरू, यस्तो खालको चाहिँ स्वास्थ्य समस्याहरू एकदमै ल्याउँछ। फिजिकल्ली यसमा के हुन्छ भन्दा त्यसमा एउटा थपिन सक्ने कुरा के हुनसक्छ भन्दाखेरि अब म एक्लो भएँ भनेपछि बाहिर त्यति धेरै जान नखोज्ने, आफू चाहिँ डरबाट त्रसित भएर फिजिकल्ली इनएक्टिभ हुने, बाहिर गयो भने केही एक्सिडेन्ट हुनसक्छ, केही हुनसक्छ, कसैले मलाई चाहिँ लुटपाट गर्न सक्ला भन्ने खालको एउटा डर पनि हुन्छ। किन भन्दा घरमा बलियो मान्छे नहुँदाखेरि एउटा एक प्रकारको डर त्यो हुने भयो हुनाले फिजिकल्ली एक्टिभ हुने पनि कम भइरहेको हुन्छ।
केही भइहाल्यो भने मलाई कसले बचाउला? हो।
र त्यसको कारण के हुन्छ भन्दा अरू रोगहरू निम्तिन्छ। जति हामी फिजिकल्ली कम एक्टिभ भयौँ त्यति नै बढी अरू रोगहरू आउने समस्या देखिन्छ।
हजुर, यो नयाँ रोग जन्माउने कुरामा चाहिँ होइन, अब औषधि कतिपयले चाहिँ धेरै थरीको खानुहुन्छ है, एकजना मान्छेमै सुगर, प्रेसर, अरू पनि धेरै कुराको औषधि खाइराख्नु भएको बेलामा त्यो धेरै औषधिले अर्को नयाँ रोग उब्जाउन सक्ने सम्भावना कतिको छ?
हो, हामी यो ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञतामै हामी भन्छौँ कि 5वटा भन्दा बढी औषधि खानु भनेकै अर्को एउटा रोगै हो। त्यो जेरियाट्रिक सिन्ड्रोम भनिन्छ, पोलिफार्मेसी भनिन्छ। एकजना व्यक्तिले 5वटा भन्दा बढी औषधि दिनको खान्छ भने उसको नयाँ रोग अलरेडी भइसक्यो, तपाईँले भनेकै कुरा हो त्यो, होइन? तर त्यसमाथि के हुन्छ भन्दाखेरि त्यो रोग त छँदैछ, तर यो धेरै औषधि खाने भएपछि एउटा औषधि अर्कोसँग इन्टरेक्ट गरिराख्ने चान्सेस पनि बढी हुन्छ। र अर्को कुरा के हुन्छ भन्दा हाम्रो उमेर बढ्दै गएपछि सबै प्रकारको औषधि हाम्रो लागि उपयुक्त हुँदैनन्। र हामी अहिले हाम्रो नेपालको स्वास्थ्य प्रणाली अनुसार हामी चाहिँ एउटा रोगको लागि एउटा चिकित्सक गरी फरक फरक चिकित्सककोमा जानुपर्ने अवस्था छ। त्यो अवस्था अनुसार चाहिँ के हुन्छ भन्दा एकजना चिकित्सकले एउटा रोगको लागि एकजना बिरामीलाई हेर्नुहुन्छ र उहाँले सर्टेन मेडिकेसनहरू दिनुहुन्छ र उहाँले अर्को रोगको लागि अर्को चिकित्सककोमा जानुपर्छ, अर्को औषधि दिनुहुन्छ। त्यो हुँदाखेरि ओभरल्याप हुने चान्सेस पनि एकदमै हाई हुन्छ। र अर्को के हुन्छ भन्दा अर्को औषधि जुन इन्टरेक्ट उहाँ त्यो औषधिसँग इन्टरेक्ट गर्ने औषधि हुन्छ, कुनै डक्टरले अथवा कसैले त्यो नहेरेको हुनसक्छ, किन भन्दा धेरै औषधि खाइराख्नुहुन्छ, ल त्यो मेरो विशेषज्ञता होइन भनेर उहाँले नहेरिराख्ने अवस्था हुनसक्छ।
छोडिदिनुहुन्छ।
त्यो गर्दा एउटा औषधि अर्कोसँग इन्टरेक्ट गर्ने चान्सेस पनि हाई हुन्छ। त्यही हुनाले एउटा ओभरअल हेर्ने हाम्रो जस्तो जेरियाट्रिक्स विशेषज्ञता चाहिन्छ, जसले गर्दा हामीले ओभरअल इन्क्लुडिङ औषधिहरू पनि उहाँको चाहिँ सबै ल्याएर टेबलमा घोप्टो पार्नुहोस् भनिदिन्छौँ क्या हामी चाहिँ, सबै ल्याएर यहाँ फाल्नुहोस्, अनि त्यसपछि त्यहाँबाट तपाईँको झोलाको औषधि लिएर आउनुहोस् भन्छौँ क्या हामी।
हजुर।
त्यो झोलाको औषधि ल्याएर खाएभरिको हामीलाई टेबलमा राखिदिनुहोस् भनेर देखाउँछौँ हामी। अनि यो के खानु भएको छ, यो के खानु भएको छ, योभन्दा अरू छ कि छैन भनेर सोध्छौँ। सोधेपछि उहाँले छैन भनेपछि अनि बल्ल हामी चाहिँ उहाँको इभ्यालुएसन गर्छौँ भने त्यो प्रकारको एप्रोच चाहिँ अब नेपालमा मात्रै नभए जेरियाट्रिक्स बाहेक अरूले गर्दैन सिनियर सिटिजन्सहरूको लागि। त्यो भएर त्यो पनि औषधिको पनि एउटा important part, very important part हुन्छ ज्येष्ठ नागरिकको स्वास्थ्यमा।
मैले नै पनि देखिरहेको हुन्छु कि मेरो फुपूहरू भनौँ होइन, उहाँहरूको मेरो त एक डोको औषधि छ भन्नुहुन्छ कि उहाँहरूले खाइ पनि रहनु हुन्छ मुटुको के के को।
हजुर, हो,
भनेपछि धेरै जस्तोलाई रिस्कै छ भनौँ होइन, यो कुरा त रिस्की नै भयो नि।
रिस्की पनि भयो। अर्को चाहिँ अनावश्यक चिजहरू न औषधिहरू सेवन नगरेकै राम्रो हुन्छ। जस्तो कुनै बेला डाक्टर साहबहरूले भन्नुभएको हुनुहुन्छ कि यो 2 महिनाको लागि खानु होला यो औषधि भनेर दिइराख्नुहुन्छ, भिटामिनहरू दिइराख्नु भएको हुन्छ, अनि उहाँहरूले त्यो चाहिँ महिनौसम्म खाइदिनुहुन्छ, किनभने उहाँहरूले बिर्सिनुहुन्छ कि यो 2 महिनाको लागि मात्रै भनिएको थियो। अनि फेरि हाम्रो एउटा चलन के छ भन्दा मलाई अलि सन्चो भयो भने चाहिँ म डक्टरकोमा फलोअप गर्न नजाने। डक्टरमा फलोअप गर्न गइएको थियो भने त उहाँहरूले भन्नुहुन्थ्यो अब यो औषधि नखानु होला भनेपछि म त ठिक भएँ, अब म जानु पर्दैन भन्ने खालको चलन छ।
आफै।
त्यो भएपछि त्यो औषधि कन्टिन्यू भइरहेको हुन्छ। हाम्रोमा कति बिरामीहरू आउनुहुन्छ, हामी पछि उहाँहरूले यो औषधि खाइराख्नु भएको छ, उहाँहरूको नाप्दाखेरि त्यो चाहिने भिटामिनहरूको लेभल चाहिँ पुगेर चाहिने भन्दा नचाहिने लेभलमा पुगेर त्यसले बेफाइदाहरू गरिराख्ने चान्सेस भएको हुन्छ। त्यही भएर स्पेसल्ली भिटामिनहरू यस्तो चिजहरू चाहिँ एकदमै केयरफुल रहनुपर्ने हुन्छ र औषधिहरू पनि जहिले पनि डक्टरहरूकोमा जाँदा मैले औषधिहरू खाइरहेको छु भनेर सबैले चाहिँ लगेर देखाउनै पर्छ उहाँहरूलाई, नत्र डाक्टर साहबहरू सबैले चाहिँ त्यसमा ध्यान नपुग्न सक्छ।
अब बुढ्यौलीकै कुरा गर्दाखेरि धेरै जसोलाई कमनली देखिने भनेको अल्जाइमर, डिमेन्सिया, डिप्रेसन यस्तो देखिन्छ होइन। अब यो चाहिँ हामीले अब धेरैलाई देखिने सामान्य नै जस्तो अहिले त भइसक्यो। हामीले सोच्दाखेरि चाहिँ बुढ्यौलीको असर होला भनेर नै सोच्छौँ, तर परिवारको अरू मान्छेले चाहिँ अब यो चाहिँ उपचार गर्नै पर्ने मानसिक रोग हो भनेर चाहिँ कहिले थाहा पाउने, कसरी थाहा पाउने?
मैले सधैँ भन्ने गर्छु, हाम्रोमा पहिलो कुरा चाहिँ अवेरनेस एकदमै कम छ। स्पेसल्ली ज्येष्ठ नागरिकहरू स्वास्थ्यको अवेरनेस हाम्रोमा छँदै छैन। न हाम्रो किताबमा कतै लेखेको छ कि के के हुनसक्छ सिम्टम्सहरू, न इभन मेडिसिनमा पनि कुनै पनि एमबिबिएसको कोर्समा जेरियाट्रिक्स भनेर हुँदैन अहिलेको अवस्थामा है।
हजुर।
जेरियाट्रिक्स ज्येष्ठ नागरिक स्वास्थ्य भनेर पढाइँदैन। अहिले कता कता कसैले चाहिँ नर्सिङहरूमा कता कता अलिकति एउटा विषयसम्म हाल्न थालिएको छ र त्यो हालिनु पनि पर्छ। किन भन्दा हामीले पढेको एमबिबिएस अथवा कुनै पनि चिकित्सामा पहिला पो हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी कम थियो, हामी 50 वर्षमा मान्छेहरू मर्थ्यो, 60 वर्षमा मर्थ्यो। अहिले त 100 वर्ष बाँच्छ। 60देखि 40, अर्को 40 वर्षको समय हुन्छ जुन चाहिँ एकदमै फरक हुन्छ युवा पुस्ताभन्दा। त्यो स्वास्थ्य पनि फरक हुन्छ, त्यो क्लिनिकल प्रेजेन्टेसनहरू पनि फरक हुन्छ। एउटा मान्छेसँग 10वटा रोग हुनसक्छ, एउटा मान्छेसँग केही पनि रोग नहुन सक्छ र यिनीहरूलाई कसरी उपचार गर्ने भनेर पढाइएको हुँदैन। त्यही हिसाबले चाहिँ उनीहरूको स्वास्थ्यहरूको चाहिँ बारेमा कसैलाई पनि थाहा हुँदैन, इभन उहाँहरूलाई त थाहा हुने कुरै भएन के कुरालाई ध्यान दिने भनेर।
हो।
त्यही भएर सबभन्दा सुरुमा हामीले चाहिँ एउटा चाहिँ ग्रास रुट लेभलमा के हो त यो एजिङ भनेको होइन, प्रोसेसमा के हुन्छ, के कुरालाई ध्यान दिनुपर्छ भनेर पनि पढाइनुपर्छ र सर्वसाधारणको लागि सरकारले पनि त्यस्तो खालका प्रोग्रामहरू पहिला पढाइन्थ्यो नि, जसरी पोलियो भनेको के हो, अनि के भनेको के हो भनेर पढाइन्थ्यो। त्यसै गरी बुढ्यौलीका यस्ता अल्जाइमर्स, डिमेन्सियाहरूको लक्षणहरू के हुनसक्छन् त, डिप्रेसनको के हुनसक्छ त लक्षणहरू भनेर पढाइनुपर्छ। र त्यसको लागि के भन्दा घरको अन्य सदस्यहरूले पनि त्यो खालको लक्षणहरू देख्नुभयो भने ए मेरो घरमा बुवा आमालाई यस्तो मलाई लागिरहेको छ, उहाँ कतै त्यसको शिकार त हुनु भएन भनेर उहाँहरूले अस्पताल जाउँ भनेर भन्ने गर्छ। त्यही भएर यो कुराहरू चाहिँ हामीले चाहिँ सिकाउनै पर्छ, पढाउनै पर्छ र यसको लागि सरकारले पनि त्यो खालको प्रोग्रामहरू बनाउनु पर्छ र सर्वसाधारणलाई त्यसको बारेमा जानकारी दिनुपर्छ।
भनेपछि सरकारी निकायबाटै पहल गर्दा राम्रो।
यो हुनैपर्छ, यो हुनैपर्छ। किन भन्दा अहिले यो चाहिँ तपाईँको जुन पनि यो पब्लिक हेल्थ इस्युजहरू हुन्छ, पब्लिक हेल्थ इस्युज गभर्मेन्ट लेभलबाटै काम हुनुपर्छ, अरूले गरेर त्यो सम्भव छँदै छैन। त्यही भएर त्यसमा चाहिँ यस्तो विश्व स्वास्थ्य सङ्गठनहरू जुनमा हामी पनि विज्ञको रूपमा काम गर्छौँ होइन, त्यस्तोमा हामीले गाइडलाइन्सहरू त बनाउँछौँ। गाइडलाइन्स बनाउँदाखेरि यो चाहिँ तर पब्लिक हेल्थ लेभलमा चाहिँ के हुन्छ भन्दा स्वास्थ्य कर्मीहरूलाई सिकाइन्छ, तर हाम्रो जेनरल लेभलमा चाहिँ हाम्रो आएन होइन। त्यही भएर जेनरल लेभलमा नि यसको बारेमा चाहिँ बढी प्रमोसनहरू गर्नुपर्छ, अवेरनेस प्रोग्रामहरू चलाउनुपर्छ, अनि बल्ल चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ के के हो सिम्टम्स भनेर होइन।
हजुर।
जस्तो हजुरको चाहिँ अब अल्जाइमर्सहरू हुँदाखेरि यसको सिम्टम्सहरू तपाईँको 10-15 वर्ष अगाडि नै आउँछ। 10-15 वर्ष अगाडिबाट मान्छे चाहिँ अलिक फरक फरक तरिकाको प्रेजेन्टेसनहरू गर्ने होइन, अलि सामान्य भुल्ने ओर्ने गरिराखेको हुन्छ र यो बढ्दै जान्छ, लामो समय हुन्छ। अनि हाम्रोमा बिरामीहरू आइपुग्दाखेरि त्यो सिम्टम्सहरू चाहिँ अब चाहिँ यो अति नै भयो भन्ने लेभलमा आइसकेको हुन्छ। त्यतिखेर कन्ट्रोल हुन गाह्रो पनि हुन्छ, औषधि खान पनि ढिलो भइसकेको हुन्छ।
कन्ट्रोल हुन गाह्रो हुने।
प्रिभेन्ट गर्न सकिने कन्डिसन हो यिनीहरू धेरै जसो चाहिँ, मतलब अलिकति समय चाहिँ हामीले पछाडि धकेल्न सक्छौँ, तर त्यो ढिलो भइसक्यो त्यो चाहिँ असम्भव हुन्छ। त्यही भएर यो चाहिँ अर्ली प्रिभेन्सन नै हो यसको उपायहरू। इभन तपाईँको चाहिँ यो पार्किन्सन डिजिजहरू हुन्छ, पार्किन्सन डिजिजको बिरामीहरू चाहिँ सुरुमै हजुरको चाहिँ 15-20 वर्ष अगाडि नै नाकको स्मेलिङ शक्तिहरू घटेको हुन्छ उहाँहरूको, कन्स्टिपेसन एकदमै भइराख्ने हुन्छ उहाँहरूलाई, र सुतेको बेलामा हात गोडा फाल्ने ओर्ने गर्नुहुन्छ।
ए हजुर।
र उहाँहरूले त्यतिखेर कसैले पनि भनेको हुँदैन कि यो चाहिँ पार्किन्सनको सिम्टम्स हो, अर्ली सिम्टम्स हो भनेर। त्यस्तो खालको बिरामीहरू 25% बिरामीहरू गएर पार्किन्सनमा चेन्ज हुनुहुन्छ। त्यो भनेको एकदमै ठुलो हामीले पब्लिक हेल्थ लेभलमा गर्दाखेरि। र अनि 40 वर्षपछि चाहिँ आएर त्यो पार्किन्सनमा हुन्छ अथवा 20 वर्षपछि आएर पार्किन्सनमा चेन्ज, पार्किन्सनमा गर्दाखेरि त हात काम्न थालिसक्यो, यो त सबैले थाहा पाउनु थाल्छ, हात काम्न थाल्यो भनेपछि पार्किन्सन डिजिज भयो भन्न थाल्ने हुन्छ होइन। तर यो गर्दा ढिलो भइसक्यो, त्यही भएर अगाडि नै गर्न सकिन्थ्यो थुप्रो काम भने त्यसको लागि अवेरनेस नै एकदमै जरुरी हुन्छ।
नयाँ इन्फर्मेसन केही आइसकेको छ भने नि हस्पिटल अथवा डक्टरहरूमा मात्रै सीमित रह्यो, आम नागरिकलाई थाहा भएन।
हो, जेनरल पब्लिकलाई भएन। त्यही भएर जेनरल पब्लिकहरूको लागि अवेरनेस प्रोग्रामहरू, कमन ज्येष्ठ नागरिकहरूले फेस गर्नुपर्ने प्रब्लम्स अनि रोगहरूको बारेमा पनि जानकारी दिने, जुन चाहिँ मेनली जुन चाहिँ प्रिभेन्ट गर्न सकिने छ होइन। जस्तो अहिले हामी चाहिँ डायबिटिजहरूको लागि अलि प्रोग्रामहरू भइरहेको छ, ब्लड प्रेसरको लागि भइरहेको छ भने अल्जाइमर्स, डिमेन्सिया, पार्किन्सन यस्तो रोगहरू इन्क्लुडिङ शारीरिक कमजोरीहरू यसको लागि पनि हामीले चाहिँ त्यस्तो खालको प्रोग्राम हुनुपर्छ आइडेन्टिफाई गर्ने। जस्तो कोही मान्छे बिस्तारै हिँड्न थाल्यो, पहिलाभन्दा बिस्तारै हिँड्न थाल्यो भने ऊ चाहिँ पछि गएर चाहिँ यो हाम्रो दिमागी शक्ति घट्ने चान्सेस हुन्छ उसको। कोही लडिरहेछ भने पनि उसको त्यस्तो चान्सेस हुन्छ। त्यही भएर हामीले चाहिँ पहिले नै त्यस्तो खालको चाहिँ अवेरनेस प्रोग्रामहरू चाहिँ डेभलप गऱ्यौँ भने अरूले थाहा पाओस् थाहा नपाओस् आफैले त थाहा पाउने भयो नि त।
हो।
हाम्रोमा कति बिरामीहरू आउनुहुन्छ, मैले पहिला बनाएको यस्तो भिडियोहरू देखेर मलाई पनि त्यस्तो भयो नि डाक्टर साहब भन्दै आउनुहुन्छ।
हो।
त्यस्तो कति पार्किन्सनको औषधि खानुहुन्छ, मैले उहाँहरूलाई तपाईँ चाहिँ 15 वर्ष अगाडितिर 20 वर्ष अगाडितिर नाकको सुँघ्ने शक्ति कम थियो भने त अहिलेसम्म कम छ भन्नुहुन्छ उहाँहरू। भित्तासित्ता हान्ने गर्नु सुतेको बेला हो कसरी थाहा पाउनु भयो भन्नुहुन्छ क्या उहाँहरू। किनभने त्यो खालको एउटा प्रिभेन्टिभ एप्रोच नलेज पनि छैन होइन, त्यो इन्क्लुडिङ स्वास्थ्य कर्मीहरूलाई पनि धेरैलाई थाहा हुँदैन। त्यही भएर त्यो खालको चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू गर्नै पर्छ।
हजुर। अब अलिकति तपाईँकै कुरा गर्नु पर्दाखेरि होइन, तपाईँले चाहिँ आफ्नो धेरै जस्तो पढाइ विदेशमै गर्नुभयो, चाइना, फ्रान्स, युएस जस्तो विकसित देशहरूमा पढेर काम गरेर गर्दाखेरि चाहिँ यो जेरियाट्रिक फिल्ड नै किन रोज्नुभयो त?
हजुर हजुर हजुर। यो मेरो आफ्नो नेचरसँग पनि सम्बन्ध होला होइन। म पहिलेदेखि नै बुढाबुढीहरूसँग गफ गर्न मन पराउने, सानसानोमा पनि अरू मान्छे गाउँतिर गयो भने डाँडा काँडा पनि हेर्न जाने, म पनि जाने, तर यसो समय पायो भने बुढाबुढीहरूसँग गफ गरेर पनि बस्ने, त्यो खालको मेरो एउटा नेचर पनि थियो।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ के भन्दा हाम्रो नेपालमा त्यो खालको अध्ययन पनि कम थियो, त्यही भएर मलाई यसमा इन्ट्रेस्ट लाग्यो।
कम थियो।
अनि यसमा के छ भन्दा अब हामी बिस्तारै पनि अब बुढ्यौली सोसाइटीतिर, हामी चाहिँ एजिङ सोसाइटीतिर जाँदैछौँ र हाम्रो देशलाई यस्तो खालको विशेषताहरू पनि चाहिन्छ भनेर मैले त्यसमा चाहिँ अध्ययन गरेँ र त्यसमा मैले गरेको पनि राम्रै जस्तो लाग्छ।
हजुर।
किन भन्दा अब अहिले हामी कमै भए पनि त्यसमा काम गर्नलाई राम्रो अपर्च्युनिटीहरू पनि छ, अलिकति स्ट्रगल त हुन्छ नै तर अपर्च्युनिटीहरू पनि छ।
हजुर, जेरियाट्रिक डक्टर भनेको कमनली मान्छेले सुनेको पनि हुँदैन, धेरै मान्छेलाई नयाँ टर्मै हो होइन यो। अब तपाईँले बाहिर बसेर काम गर्नुभयो, पढ्नुभयो होइन, तपाईँलाई बाहिर नै धेरै राम्रो अपर्च्युनिटिजहरू आउँथ्यो होला, अब इकोनोमिकल्ली हेर्दा पनि बाहिर नै धेरै राम्रो हुन्थ्यो होला, नेपालै फर्केर काम गर्छु भनेर चाहिँ किन सोच्नुभयो? अथवा त्यसरी नेपाल आइसकेपछि अघि जस्तै सरकारी निकायबाट चाहिँ केही काम गर्नुपर्छ भन्ने आयो नि होइन, आफूले काम सुरु गर्दा चाहिँ सरकारी तौरबाट चाहिँ के के चुनौतीहरू आफूले फेस गर्नुभयो?
पहिलो कुरा हजुरले भन्नुभएको चाहिँ किन नेपाल फर्कियो भन्ने कुरा हुन्छ।
फर्किनु भयो। हजुर,
किन नेपाल फर्कियो भन्ने अचम्म मान्नुपर्ने कुरै होइन, होइन। हामीलाई अब अचम्म लाग्न थालिसक्यो, किन भन्दा मान्छेहरू चाहिँ मौका पायो कि गइहाल्यो, गएपछि सबले छोड्ने मौका पाएर पनि तपाईँ किन फर्किनु भयो भन्दा म अमेरिकामा हुँदाखेरि जोन्स हपकिन्स युनिभर्सिटीमा पोस्टडक फेलो थिएँ।
गएपछि फर्किँदैनन् हो। हजुर।
त्यहाँ मेरो भेट एकजना नेपाली बहिनी हुनुहुन्थ्यो, उहाँसँग भयो। उहाँको चाहिँ हाम्रै हस्पिटलको बाहिर चाहिँ एउटा रेस्टुरेन्ट थियो। अनि उहाँले नेपाली भनेर थाहा भयो, दाइ मेरोमा खाजा खान आउनु न भनेर भन्नुहुन्थ्यो। अनि म बेला बेलामा उहाँकोमा जान्थेँ। अनि उहाँले मलाई सधैँ के भन्नुहुन्थ्यो भन्दा भाउजू कहिले ल्याउने भन्नुहुन्थ्यो मलाई, होइन। अनि भाउजू अहिले आउँदैन भन्दा अमेरिका आइसकेको मान्छे कहाँ चाहिँ फर्किने त, भाउजू ल्याउने यतै बस्नु भन्नुहुन्थ्यो कि उहाँले, होइन। त्यो खालको वातावरण छ कि हाम्रोमा चाहिँ के भन्दा मान्छे अमेरिका गयो, युरोप गयो भने त्यो ज्यान जाला नफर्क्यौँ, त्यही गरौँ भन्ने खालको हुन्छ।
यस्तो हुन्छ नि त, अब धेरै प्रयासपछि पुगेको हुन्छ नि त धेरैजना त, अब किन फर्किने भन्ने माइन्डसेट छ।
हो, मैले त्यही हो एक्ज्याक्टली त्यो खालको माइन्डसेट भएको कारण तपाईँले मलाई यो प्रश्न गर्नुभएको, नत्र त डिफल्टली हो नि त, होइन।
गरे हो।
मान्छे चाहिँ आफ्नै घर फर्किन्छ, आफ्नैमा पढ्छ, विदेश जान्छ, पढ्छ, आफ्नैमा आउँछ, सेवा गर्छ भन्ने कुरा। तर यो अहिले चाहिँ हाम्रो आश्चर्य मान्नुपर्ने कुरा भइसकेको छ। तर त्यही भने मैले भनिहालेँ, अब यो मेरो विशेषतासँग पनि सम्बन्धित रह्यो र म अब आफ्नो पढेको विषय चाहिँ आफ्नै घरमा आफ्नो बुवा आमाहरू, आफ्नो छरछिमेकको अङ्कल आन्टीहरू, हजुरबुवा हजुरआमाहरू र आफ्नो देशको समग्र ज्येष्ठ नागरिकहरूलाई समर्पित गर्नुपर्ने विषय मैले गएर विदेशमा गर्दा हुन त हो त्यहाँको ज्येष्ठ नागरिकहरूलाई पनि होला, तर आफ्नै देशको मान्छेहरूले सुविधा पाएको राम्रो नि, होइन, उहाँहरूले चाहिँ विशेष केयर पाएको राम्रो। र मैले यत्रो सिकेर आएँ, सिकेर आएको चिजलाई मैले यहाँ डेभलप गरेन, हाम्रो देशको इकोनोमी पनि राम्रो होला, हाम्रो देशको एउटा पार्ट, कुनै पार्ट मैले बनाउन सकौँला नि, होइन। Another brick on the wall भन्छ नि त, होइन, इँटा त एउटा थप्नु पऱ्यो नि त, त्यही थपिन्छ भन्ने नै विषयको साथ म आएको।
थप्नै पर्यो हजुर, कोही न कोहीले गरेपछि न अरूले नि
कसै न कसैले र एउटा उदाहरण पनि होस् न, होइन। अब मान्छेहरूले चाहिँ किन जाने भनेर म एकजना डाक्टर साहबले मलाई एकचोटि केही कुरामा फोन गर्नुभएको थियो नेपालबाट, कसैको स्वास्थ्य बुझ्नको लागि।
हो।
अनि डाक्टर साहबसँग कुरा मैले डाक्टर साहब म आउँदैछु नेपाल, नेक्स्ट मन्थ आउँदैछु भने, यो भनेको म यहाँ आउनुभन्दा अगाडि कुरा। अनि आउनु लाग्नुभयो तपाईँ, विचार गर्नुहोस् है, यो इजी चाहिँ छैन नेपालमा, अलि राम्रोसँग विचार गरेर आउनु होला भनेर उहाँले नै मलाई भन्नुभयो होइन।
हजुर।
त्यही भएर मैले के भन्दा मान्छेहरू चाहिँ त्रसित हुनुहुन्छ, त्यतिकै त्रसित हुनुपर्ने आवश्यकता नै छैन, होइन।
हजुर।
काम त जहिले पनि च्यालेन्जेसहरू त हुन्छ नै, च्यालेन्जेस हुन्छ, त्यसमा आफू लड्नु पऱ्यो, खट्नु पऱ्यो र लास्टमा आउँछ।
हजुर, अनि त्यसरी भन्दै गर्दा अरूले होइन नेपाल जाने अथवा किन फर्किने भन्दै गर्दाखेरि अलिकति आफूलाई चाहिँ हिचकिचाहट भयो कि भएन, ओहो साँच्चै यहीँ बस्नुपर्छ कि भन्ने जस्तो?
भएन, मलाई त्यस्तो केही भएन मेरो, किनभने कहिले पनि प्लान पनि थिएन खास विदेशमा बस्ने, होइन। हुन त मैले जोन्स हपकिन्समा चान्स पाएको थिएँ, फ्रान्समा चान्स पाएको थिएँ, चाइनामा म गोल्डन भिजामै थिएँ, होइन। त्यो हुँदाखेरि पनि, त्यो हुँदाहुँदै पनि तर के भन्दा एउटा त आफ्नो पनि देशप्रतिको कर्तव्य पनि एउटा आफूले पनि बुझ्नु पर्यो र एउटा पर्सनल कुरा मात्रै हुँदैन नि, होइन। हामी गएर त्यो त भन्छ नि मान्छेले, ऊ त लाइफ त चरा भँगेराले पनि गरे हुन्छ नि भन्छ नि, होइन। सकिन्छ भने अरूलाई पनि केही होस् न, त्यो खालको दिउँ, कम्युनिटीलाई सर्भ गरौँ भन्ने पनि एउटा भावना हुनु पऱ्यो। अनि न च्यालेन्ज लिनलाई आफू पनि तयार भइन्छ।
हजुर।
अर्को कुरा तपाईँले सोध्नु सरकारी तर्फबाट के कस्तो गाह्रो भयो, चुनौतीहरू भयो, त्यो चुनौतीहरू आउँछ।
चुनौतीहरू आए। हजुर।
यदि हामी चाहिँ सरकारी निकायहरूमा काम गर्न खोज्यौँ त्यो भयो भने डेफिनेटली अहिले चाहिँ ऊहरू छैन, के भन्छ, दरबन्दीहरू हुँदैन, होइन। यही हाम्रो विशेषतामा पनि भर्खर दुईवटा दरबन्दी खोले जस्तो लाग्छ मलाई नेपाल गभर्मेन्टको तर्फबाट। त्यो पनि हाम्रो पुरानो साथीहरूले धेरै वर्ष लागेर गर्दाखेरि अहिले यो दुईवटा पोजिसन खोलेको मैले देखेको थिएँ, होइन।
ए हजुर।
त्यही भएर हाम्रो पर्मानेन्ट पोजिसन पनि छैन अहिले। बल्ल भयो भनेको 10 वर्ष भयो कि पहिलो जेरियाट्रिसियन अथवा ज्येष्ठ नागरिक विशेषज्ञ नेपालमा आएको अहिले झन्डै 10 वर्ष भयो। 10 वर्षमा बल्ल दुईवटा पोजिसन खोलियो जुन चाहिँ पर्मानेन्ट लोकसेवाबाट आउने पोजिसन हो। योभन्दा अगाडि कोही पनि चाहिँ उसमा फुल टाइम छैन, सबैजना करारमा हुनुहुन्छ।
हजुर। ए ओके।
भनेपछि हेर्नु, देशलाई चाहिने यस्तो रिसोर्स यहाँ छ, डक्टरहरू पढेर आउनुहुन्छ, यहाँको लाइसेन्स दिनुहुन्छ, लास्टमा विदेशमा गएर काम गर्नुहुन्छ र हामी त तयार गर्नु पऱ्यो नि त, होइन।
हो।
त्यो खालको जनशक्ति हामीले तयार गरेन, हामी चाहिँ आउँदै गरेको यो चाहिँ पपुलेसन एजिङको बाढी भन्छ नि, होइन, बाढीलाई हामी रोक्न थाम्न सक्छौँ नि त। बाँधै नलगाएपछि कसरी बाढी रोकिन्छ होइन, भागाभाग हुन्छ लास्टमा गएर हेर्नु न।
त्यही हो।
अनि अब अहिले चाहिँ नेपाल जेरियाट्रिक सेन्टर खोल्नु भएको छ होइन, त्यसको विषयमा पनि केही भनिदिनुहोस् न।
हजुर, यो नेपाल जेरियाट्रिक सेन्टर भने हामीले चाहिँ मनमोहन अस्पताल स्वयम्भूमा खोलेका छौँ। यो चाहिँ एउटा प्राइभेट सेन्टर हो र हामीले त्यहाँ एउटा स्पेस लिएर अस्पतालसँग कोअर्डिनेसन गरेर हामीले त्यहाँ खोलेका छौँ। र यसको स्पेसियालिटी के हो भन्दा यो नेपालको पहिलो ज्येष्ठ नागरिक स्वास्थ्य केन्द्रित सेन्टर हो। यो चाहिँ जस्तो बाहिर चाहिँ संसारको अनेक ठाउँहरूमा अस्पतालहरू हुन्छ अथवा यस्तो सेन्टरहरू हुन्छन् भने एसियातिर खासै एसियामा स्पेसली साउथ एसियामा चाहिँ हुँदैन खास। यो सायद साउथ एसियाकै पहिलो होला यस्तो खालको सेन्टर, जहाँ चाहिँ ज्येष्ठ नागरिकहरू आउनुभयो भने हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा ज्येष्ठ नागरिकको कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट भन्छ, त्यसबाट प्लान बनाएर उहाँहरूलाई उपचार गर्छौँ।
हजुर। ए।
यस्तो रोग लिएर आए पनि रोगको उपचार साथसाथै उहाँहरूको चाहिँ शारीरिक मानसिक यस्तो खालको तनावहरू के छ अनि उहाँहरूको कमजोरीपना कति छ, अघि तपाईँले कमजोरीपनाको कुरा गरिराख्नु भएको थियो, कमजोरीपना कति छ, उहाँहरूको खानपान मिलेको छ कि छैन, उहाँहरू चाहिँ लड्ने ओर्ने समस्या कति छ, उहाँहरूलाई चाहिँ भोलि पर्सि गएर चाहिँ डिमेन्सिया हुने चान्सेसहरू के छ भन्ने खालको हामीले त्यस्तो खालको एक तरिकाले उहाँहरूलाई एसेसमेन्टहरू गर्छौँ र उहाँको भइरहेको समस्याहरूलाई पनि समाधान गर्ने र साथसाथै उहाँलाई भविष्यमा कसरी आफ्नो लाइफलाई अगाडि लैजाने भनेर त्यसको प्लानिङ गर्नको लागि हामीले चाहिँ मल्टिडिसिप्लिनरी कन्सल्टेसन भनेर उहाँहरूलाई खानपान कसरी मिलाउने, के के एक्सर्साइजहरू गर्ने, तपाईँहरूको चाहिँ औषधि नचाहिन्छ भने के नखाने भनेर त्यसरी प्लानिङ गरेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सर्भिस दिन्छौँ। अहिले चाहिँ हाम्रो ओपिडी बेस्ड सर्भिस मात्रै छ, तर भविष्यमा गएर हामीले यसलाई अस्पतालको रूपमा डेभलप गर्ने प्लान गरिरहेका छौँ।
हजुर। हजुर। अनि अब त्यहाँको एक्सपिरियन्स सहित होइन, अहिले चाहिँ हाम्रो देशमा बुढाबुढीहरूले अथवा भनौँ ज्येष्ठ नागरिकले हस्पिटल जाँदाखेरि भोग्नु परेको शास्ति हुन्छ नि, जुन लाइन बस्ने, अनि अब ज्येष्ठ नागरिकको अहिले त कुनै कुनै हस्पिटलमा छुट्टै अब बिल काट्नेमा पनि छुट्टै काउन्टर अथवा त्यो छुट्टा छुट्टै बनाउन थालेको छ, तर धेरै जस्तोमा छैन अहिले पनि।
हो, हजुर।
अब त्यहाँ चाहिँ हाम्रो देशको ज्येष्ठ नागरिकले के फरक पाउनुहुन्छ?
मैले भनिहालेँ, अब हामी चाहिँ सेन्टर नै हाम्रो ज्येष्ठ नागरिक समर्पित हो भनेपछि त्यहाँ अरूसँग कम्पिटिसन हुने कुरा पनि भएन, त्यो हुन्छ। हाम्रोमा आउँदाखेरि हामी सबै अपोइन्टमेन्ट बेस्ड हुन्छ, अपोइन्टमेन्ट लिएर आउनुहुन्छ सबैजना। त्यसमाथि हुने सानो भिडलाई पनि हामीले घटाइदिएका छौँ। कसैलाई कुनै एउटा समय दिएको छ, त्यो समय इन्टायरली उहाँको लागि समर्पित हुन्छ। त्यसो गरेपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूले चेकअपहरू चाहिँ उहाँले बिना भिडभाडको झन्झटको गर्नुहुन्छ र उहाँहरूलाई हामीले सकेसम्म चिया पानीको व्यवस्था पनि गरिदिन्छौँ। उहाँहरूलाई चाहिँ थकाइ लाग्यो भने आराम गर्ने ठाउँहरू छ र त्यसको साथसाथै उहाँहरूको केही समस्या भयो भने उहाँहरूलाई हामीले रिहेबिलिटेसनको लागि ठाउँ पनि छ, रिहेबिलिटेसनहरू पनि गर्ने व्यवस्थाहरू गरेका छौँ। र जुन चाहिँ नेपालमा सायद कमै प्र्याक्टिस गरिन्छ होला, जसरी कसैको दिमागी शक्ति घटेको छ भने उहाँहरूले हामीले दिमागको लागि ट्रेनिङ गर्ने हामीले त्यहाँ व्यवस्थाहरू पनि गरेका छौँ, जसले गर्दा बिस्तारै हाम्रो चाहिँ घट्न लागेको दिमागको शक्ति चाहिँ बढ्दै जान्छ र फिजिकल्ली पनि विक हुँदै जानुहुन्छ भने उहाँहरूलाई बलियो बनाउने र फेरि समाजमा चाहिँ इन्डिपेन्डेन्ट बनाएर पठाउने हामी चाहिँ त्यो खालको ट्राई पनि गर्छौँ।
हजुर। हजुर, मैले हजुरहरूको नारा देखेको थिएँ होइन, नेपाल जेरियाट्रिक सेन्टरको चाहिँ 60मा बलियो, 80मा सक्रिय र 100मा आत्मनिर्भर।
हजुर हजुर,
यो सुन्दाखेरि एकदमै इन्ट्रेस्टिङ छ होइन, तर यो व्यवहारमा चाहिँ सम्भव छ त?
हो, एकदम सम्भव छ। यो बनाएको पनि मैले त्यत्तिकै बनाएको पनि होइन, यो किन भन्दा यो सम्भव नै छ। र मैले हाम्रोमा आउने बिरामीहरू सबैलाई मैले चाहिँ देखाउँछु नि, मैले देखिने ठाउँमै राखेको छु त्यो, र ऊ त्यो हेर्नुहोस् भन्छु मैले। उहाँहरूले हेर्नुहुन्छ, हेरेपछि अनि उहाँहरूले चाहिँ किन भनेको यस्तो भन्नुहुन्छ होइन।
सायद त्यो हेरेपछि नै उहाँहरूमा आत्मबल बढिहाल्छ होला क्या सुरुमै।
हो, कति बिरामीहरू त्यो देखेर आएको पनि भन्ने आउनुभएको छ हाम्रोमा, त्यही नारा देखेर आएको म भनेर पनि एक दुईजना बिरामी आउनुभएको थियो।
हजुर।
यो किन भनेको भन्दा 60मा हामी बलियो हुनै सक्छौँ। हामी 60मा अहिले पनि हामीले वेस्टर्न उसमा हेऱ्यौँ भने 60मा थुप्रो मुभी एक्टरहरू एक्टर भएर बसिराख्नु भएको छ, एक्ट्रेसहरू हुनुहुन्छ, उहाँले पुरा स्टन्टहरू गरिराख्नु सबै त्यो गर्न सकिन्छ, त्यो मेन्टेन गरिराख्ने हो त्यो।
गरिराख्नु भएको छ।
अनि तर 60देखि 80 वर्षको बिचमा रहेको समयमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यो मेन्टेन गर्दै गर्दै जाने र त्यसलाई एक्टिभमा लैजाने, एक्टिभ फेजमा लैजाने। म 80 वर्ष भएँ, म अब बुढो भएँ भनेर केही नगरी बस्ने होइन कि म 80 वर्ष हुँदैछु तर म एक्टिभै रहन सक्छु त्यहाँ भने जस्तो भनेर मान्छे त्यसलाई चाहिँ एउटा नारा बनाएर उहाँहरू बढ्ने हो। म अगाडि बढ्ने भन्दा पनि हामी ज्येष्ठ नागरिकहरू कुनै समय त हामी पनि हुन्छौँ नि, हामीले पनि त्यही प्रकारको लिएर बढ्ने हो।
हो।
तर अर्को कुरामा 100 किन भनेको छु भन्दा लाइफ एक्सपेक्टेन्सी त बढिरहेछ अहिलेको समयमा। अब हामी चाहिँ पहिला 60 वर्ष हुँदाखेरि ल फलानु त अब मर्ने भएछ भन्थे होइन, अब अहिले 80 हुँदाखेरि अब चाहिँ अलिकति केही होला कि भन्ने छ।
हो। गाह्रो होला, गाह्रो हुन सुरु होला हो।
तर अब अहिले सहर बजारतिर अलि राम्रो एप्रोच, हेल्थ केयर एप्रोच भएको मान्छेहरू 90 भनेको नर्मल जस्तो भइसक्यो होइन। 90तिर गएर अलिक कमजोरीपना रहिरहेको हुन्छ र अब अलि हेल्दी, कम्पेरिटिभली हेल्दी पपुलेसनलाई र 100मा गएपछि चाहिँ तपाईँको चाहिँ त्यतिखेर त अब झन्डै म्याक्सिमम् पोइन्ट अहिलेको त्यति नै भयो।
हो।
तर त्यो समयसम्म पनि इन्डिपेन्डेन्ट रहन सकिन्छ र त्यही अनुसारले हामीले काम गर्नुपर्छ। तर त्यसको लागि के भन्दा हामी जस्तो विशेषज्ञहरूको चाहिँ सहयोग चाहिन्छ, जसले चाहिँ होलिस्टिकली आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्न सिकाउँछन् र के चिज गर्नुहुन्छ, के चिज गर्नु हुँदैन र कस्तो खानपान गर्नुपर्छ, के खालको गर्नुपर्छ, कस्तो खालको कसरत गर्नु, के कुरालाई ध्यान दिने, के कुरा नगर्ने भन्ने कुरा कसैले गाइडेन्स गरे मात्रै त्यो सम्भव छ।
उम्,
आफै कसैको होला तर धेरै जसोको हुँदैन, किनभने हामी त अब ठुलो स्केलमा जाँदैछौँ नि त, त्यो हुनाले त्यो पनि एकदमै इम्पोर्टेन्ट रहन्छ।
हजुर। उम्, हजुर। तपाईँले चाहिँ यो हस्पिटल एट होमको योजना पनि ल्याउनु भएको छ क्या हो, होइन?
हजुर।
अब यो काठमाडौँ अथवा वरिपरिकोलाई त नेपाल जेरियाट्रिक सेन्टर आफैले धाउँदा भयो, त्यहाँ धाउन पोसिबल नभएको ठाउँहरूका लागि चाहिँ यो कुराले सहजता ल्याउला त?
हजुर, यो ल्याउँछ नै। यो खास हामीले अझ सुरु गरेको चाहिँ छैनौँ, हाम्रो योजनामा छ यो हस्पिटल एट होम भन्ने होइन। हामी चाहिँ अहिले के किन अलिक गाह्रो छ भन्दा हाम्रो स्पेसियालिटीहरू एकदमै कम छ, त्यही भएर जेनरल डक्टरहरू नै अथवा नर्सहरू नै जानुपर्ने हुन्छ।
उम्,
त्यो गर्दाखेरि पनि हामीले सकेसम्म यो स्पेसियालिटीहरू डेभलप होस्, डेभलप भएपछि यसलाई सुरु गर्छौँ। र एउटा कुरा त काठमाडौँको कुरा त भयो, काठमाडौँ डेफिनेटली काठमाडौँमा सबभन्दा सुरुमा जुन नयाँ काम पनि यहीँबाट सुरु हुन्छ, राजधानी पनि भयो र अर्को यहाँ इन्फ्रास्ट्रक्चरले पनि त्यसलाई सपोर्ट गर्छ, अर्को पपुलेसन पनि यहाँको बढी छ, त्यो हुँदाखेरि हुन्छ।
सुरु हुन्छ त्यो त।
तर यसलाई हामीले काठमाडौँमा मात्रै सीमित राख्नु हुँदैन, यसलाई चाहिँ हामीले बाहिर पनि गर्नुपर्छ। यसको मेन पोसिबिलिटी के हो भन्दाखेरि यसमा के एउटा उसमा भन्दा एउटा मेन हस्पिटल हुन्छ जो चाहिँ जेरियाट्रिक हस्पिटल हुन्छ, जुनले चाहिँ एउटा चाहिँ सबै नेपालभरिको लागि अथवा कुनै रिजनको लागि त्यसले चाहिँ मेन हस्पिटलको रूपमा काम गरिरहेको हुन्छ।
हजुर।
र गाउँ गाउँमा चाहिँ के हुन्छ भन्दा सेटेलाइट हस्पिटलहरू हुन्छ होइन, सानो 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 हस्पिटलहरू हुन्छ।
उम्,
र तिनीहरूको काम के हुन्छ भन्दाखेरि यस्तै भनेको मोबाइल युनिट भनिन्छ यसलाई, हस्पिटल एट होम भने पनि जे भने पनि मोबाइल युनिट हुन्छ।
हजुर।
जस्तो जहाँ आवश्यकता पर्यो त्यहाँ चाहिँ गाडी लिएर गयो अथवा सम्भव छ जे लिएर गयो भने त्यहाँ घरमा जाने र एउटा टिमले गएर उहाँहरूलाई एसेसमेन्ट गर्ने के खालको समस्या छ त्यसलाई हेरेर उपचार गर्ने, सकियो त्यहीँ उपचार गरियो, सकिएन भने मेन हस्पिटलसँग सम्पर्क गरेर टेलिमेडिसिन अथवा कुनैको मार्फतबाट उहाँलाई कसरी म्यानेज गर्ने भनेर सल्लाह लिने।
उम्,
यसरी गऱ्यो भने गाउँ गाउँमा जताकतै यसको सम्भव हुन्छ। तर सब गाउँ गाउँमा गएर सबै यस्तै खालको सेन्टर खोल्छु भने चाहिँ सम्भावना चाहिँ गाह्रो पनि हुन्छ, हाम्रो इकोनोमीले पनि त्यो धान्दैन, स्पेसियालिटी पनि हाम्रो पुग्दैन त्यो गर्नको लागि।
पोसिबल। उम्, हो। अनि अहिले त अब राजनीतिको कुरा गर्नु पर्दाखेरि नयाँ सरकार आएको छ, होइन?
हजुर।
तपाईँले सुरु गर्दाखेरि त पुरानो सरकार थियो, त्यही हिसाबको चुनौतीहरू आयो होला। अहिलेको सरकारसँग चाहिँ होइन केही नयाँ आश छ, केही गर्ला यो सरकारले भन्ने, अथवा यस्तो चाहिँ गरिदिए हुन्थ्यो भन्ने?
हजुर हजुर, आस कसैको पनि म खास चाहिँ राख्दिनँ, तर एज अ यङ पपुलेसन जुन चाहिँ अहिले गभर्मेन्टको लिडिङमा हुन्छ, यङ जेनेरेसन भनौँ, यङ पपुलेसन, यङ जेनेरेसन होइन, अहिले प्रायः जसो जताकतै मेरै उमेरको अथवा मभन्दा सानो प्राइम मिनिस्टरहरू हुनुहुन्छ, अनि मिनिस्टरहरू पनि मेरै एज अथवा मभन्दा सानो हुनुहुन्छ अथवा कोही ठुलो हुनुहोला।
हजुर। हजुर। उम्,
उहाँहरूको एक्सपेक्टेसन के हो भन्दाखेरि उहाँहरूले अब मैले कुरा गर्ने भनेको ज्येष्ठ नागरिक स्वास्थ्य नै हो, किनभने मेरो एक्सपर्टिज त्यही हो अथवा एजिङको।
उम्, हजुर।
सबैले चाहिँ के गरेर बुझ्नु भने उहाँहरू छुट्टै पपुलेसन होइन, उहाँहरू हाम्रो फ्युचर हो र हाम्रो फ्युचर पनि त्यही हो भनेर पहिल्यै बुझ्नु पऱ्यो कि।
उम्,
भनेपछि आजै हो नि त प्लान गर्ने त।
उम्,
उहाँहरूले चाहिँ हामी चाहिँ देशलाई डेभलप गर्न आएको छौँ अथवा हामी चाहिँ देशको इकोनोमी राम्रो बनाउन आएको छौँ, पुरानो पिँढीले गरेनन् हामीले गर्छौँ भन्दै आउनुभयो, ठिक छ त्यो राम्रो, तर यो हाम्रो लागि पनि फ्युचर चाहिँ हामीले अझै नै त्यसको लागि काम गर्नु पऱ्यो। उहाँहरूले पनि त्यसको लागि चाहिँ पूर्वाधारहरू बनाइदिने चाहिँ हेल्प गर्नु पऱ्यो।
उम्,
उहाँहरूले चाहिँ अब जस्तो हामी प्राइभेट सेक्टरको मान्छे छौँ भने उहाँहरूलाई पनि कसरी सँगै काम गर्ने भनेर त्यसको लागि पनि प्रोत्साहन गर्नु पऱ्यो।
हजुर।
त्यही भएर एउटा त्यो खालको इन्भाइरोमेन्ट पनि बनाउनु पऱ्यो। र के भन्दाखेरि हाम्रो अहिले प्रायोरिटीमा चाहिँ बालक के भन्छ मदरको हेल्थ तिनीहरू मात्रै अलिक बढी परेको देखिन्छ होइन।
बढी प्रायोरिटीमा छ हो।
तर के भन्दा अब हामी त बढ्दैछौँ नि त, यो एजिङ पपुलेसन त बढ्दैछ, भोलि गएर हाम्रो चाहिँ एजिङ सोसाइटी भएपछि हरेक 6 जना कतिजना मान्छेमा त एकजना त 60 प्लसको मान्छे हुन्छ, ह्युज त्यसले त इम्प्याक्ट गर्छ।
उम्, उम्,
अनि के भन्दा यङ जेनेरेसनहरू त मार्केटमा छैन, सबजना विदेश पलायन छ।
विदेश हुनुहुन्छ हो।
भनेपछि उहाँहरूको लागि लङ टर्म केयरहरू चाहिन्छ, के चाहिन्छ भनेर आजैदेखि त्यसमा इट्टा थप्ने काम आजदेखि गरेन भने भोलि पर्सि गएर गाह्रो हुन्छ। त्यही भएर उहाँहरूले त्यसमा पनि फोकस गर्दा राम्रो हुन्छ।
हजुर। अहिले चाहिँ धेरैजसो स्थानीय सरकारहरूले होइन एउटा नर्स एउटा डक्टर राखेर चाहिँ घर घरमै सेवा दिने, घर घरमै सेवा प्रदान गर्ने पनि सुरु गर्नुभएको छ उहाँहरूले। यो कुरामा चाहिँ हजुरहरूको केही योगदान हुन्छ र?
अहिले धेरैजसो स्थानीय सरकारहरूले ज्येष्ठ नागरिकहरू 75 प्लस अथवा कति 80 प्लस यस्तैको लागि चाहिँ जो सक्नुहुन्न अस्पताल आउन उहाँहरूको लागि घर घरमा सेवा भनेर दिनुभएको त्यो एकदम राम्रो कुरा पनि हो।
हजुर।
हामीले गर्न सकिने के भन्दा उहाँहरूलाई चाहिँ जो डक्टर नर्सहरू जानुहुन्छ उहाँहरूलाई हामीले जेरियाट्रिक ट्रेनिङहरू जो चाहिँ के कुरालाई ध्यान दिनुपर्ने हो, त्यहाँ जाँदाखेरि ज्येष्ठ नागरिकको स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा के हो र कुनै लक्षणहरू जुन चाहिँ छ जो देख्दाखेरि उहाँ चाहिँ पछि गएर अल्जाइमर्स अथवा पार्किन्सन डिजिज अथवा कुनै खालको त्यो बुढौलीसँग सम्बन्धित समस्याहरूको चाहिँ उहाँहरूले नबुझ्ने खालको चिजहरू छ भने हामी त्यसलाई उहाँहरूलाई पनि ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ भोलि पर्सि घरमा गएर स्वास्थ्य जाँच गर्दा केमा ध्यान दिने भनेर हामीले उहाँहरूलाई ट्रेन गर्न सक्छौँ। त्यो चाहिँ हामी डेफिनेटली त्यसमा कन्ट्रिब्युट गर्न तयार छौँ।
हजुर, अब यो बुढ्यौलीलाई चाहिँ होइन तिनवटा मुख्य मन्त्र भनिन्छ नि, एज अ जेरियाट्रिसियन के दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरू जो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ?
तिनवटा मुख्य मन्त्र।
हजुर।
तिनवटा मुख्य मन्त्र भन्दा पनि बुढ्यौलीलाई चाहिँ के भन्दा बुढ्यौलीलाई यो डिफ्रेन्ट डिफ्रेन्ट पपुलेसन हो, डिफ्रेन्ट चिज हो भनेर यसलाई हेर्नु हुँदैन। यो हाम्रो लाइफ कोर्स भन्छौँ हामी, यसलाई लाइफ कोर्स एप्रोच हो यो, होइन। लाइफ कोर्स एप्रोचमा भन्दाखेरि तपाईँले एउटा चाहिँ राम्रो लाइफस्टाइल बिताउनु पर्यो, स्वास्थ्यको ख्याल राख्नु पर्यो र के भन्दा बुढेसकालमा चाहिँ आफू सधैँ इन्गेज भइराख्नु पर्यो, केही कुरामा इन्गेज हुनु पर्यो, एक्लोपनाहरूबाट टाढा रहने, सकेसम्म चाहिँ अरूहरूसँग कम्युनिटी कामहरू गर्ने, त्यो खालको गर्ने। तिनवटा कुराहरूमा ध्यान दियो भने स्वास्थ्य हाम्रो बुढौलीमा राम्रै हुँदै जान्छ। र बेला बेलामा आफ्नो चाहिँ स्वास्थ्य चेक जाँच गर्ने, वर्षको एकचोटि पक्का नै स्वास्थ्य चेक जाँच गर्नुपर्छ। सकिन्छ भने ज्येष्ठ नागरिक विशेषज्ञहरूकोमा जाने र एउटा आफ्नो कम्प्रिहेन्सिभ जेरियाट्रिक एसेसमेन्ट गर्ने र आफ्नो सारा कार्यक्षमताहरू ठिक छ कि छैन, म चाहिँ मेरो दिमागी स्थिति कस्तो छ, मेरो मानसिक स्थिति कस्तो छ, मेरो चाहिँ मन मस्तिष्क ठिक छ कि छैन, म शारीरिकली कतिको कमजोर भएको छु, मेरो खानपान मिलेको छ कि छैन, मेरो मांसपेशीहरू घटेको छ कि छैन, मेरो हड्डीहरू कतिको खिएका छन्, त्यस्तो खालको सबै खालको एउटा जानकारी आफ्नो अन्डरस्ट्यान्डिङ आफैसँग हुनु पर्यो। र मैले जहिले पनि भन्छु कि डक्टरलाई गएर तपाईँ ठिक पारिदिनु भन्ने होइन कि आफ्नो स्वास्थ्यको कन्ट्रोल आफैले लिने हो, आफै इम्पावर हुने हो। र मैले मेरो स्वास्थ्यको बारेमा मभन्दा ठुलो डक्टर कोही पनि हुँदैन। आफ्नो चाहिँ प्रबन्ध सुरुमा आफू इम्पावर हुने र डक्टरसँग गएर सल्लाह लिने हो। डक्टरले त्यसको लागि हेल्प गर्नुहुन्छ, हामी जस्तो डक्टरहरूले सबैले हेल्प गर्छौँ र उहाँहरूलाई चाहिँ सधैँभरि स्वस्थ बुढौली रहनलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ। र स्वस्थ बुढौली भनेको के हो भन्दा हामी चाहिँ स्वस्थ बुढौली भनेको रोग बिनाको बुढौली होइन कि रोग हुँदा हुँदै पनि आफ्नो बढ्दो उमेरमा पनि आफूले मन लागेको काम सबै गर्न सक्नु भनेको स्वस्थ बुढौली हो। त्यही भएर आफूले मन लागेको काम गर्न सक्ने हुनु पर्यो, त्यही नै मेरो सल्लाह हो।
हजुर, यो त बुढो ज्येष्ठ नागरिकलाई भइहाल्यो होइन, जसको घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
परिवारको सदस्यलाई?
परिवारको सदस्यलाई।
परिवारको सदस्यलाई मैले भन्नु पर्ने के भन्दा उहाँहरूलाई हेल्प गर्नुहोस्, हेल्दी एजिङ भन्छ, स्वस्थ बुढौली रहनलाई हेल्प गर्नुहोस्, उहाँलाई समय समयमा चाहिँ चेक जाँच गराउनुहोस्, घरमा टाइम दिनुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्। कुरा गर्दाखेरि पनि गएर हाई हेलो मात्रै होइन कि राम्रैसँग समय नै दिएर कुरा गर्नुहोस्, सकिन्छ दिनदिनै, नसकिने भयो भने केही हप्ताको 2-3 दिन भए पनि उहाँहरूसँग कुरा गर्नुहोस्। किन भन्दा उहाँहरूले पनि एक्सपेक्टेसन त्यही गर्नुहुन्छ। एउटा अलि बुढो उमेरको मान्छे भनेको पहिलाको बच्चा जस्तै हो, बच्चाले सधैँ आएर बाबा बाबा भनेर तान्छ, उहाँहरू पनि मनभित्र त्यही नै गर्न चाहन्छ तर दिँदैन त्यो मनले होइन, तर उहाँहरूले एक्सपेक्टेसन त्यही नै गर्नुभएको हुन्छ। त्यही हुँदाखेरि आफू पनि गएर त्यो उहाँहरूले पहिला सानोमा आफूलाई खेलाउनु भयो, आफूले चाहिँ उहाँहरूलाई खेलाउने हो पछि गएर होइन। त्यही हुँदाखेरि त्यो खालको सपोर्ट, पारिवारिक सपोर्ट चाहिँ चाहिन्छ नै आफ्नो घरको बुवा आमालाई हेल्दी राख्नको लागि।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद म्याडम।